फ्यामिलीहरू नमस्ते and welcome back our new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छु। सो हाम्रो बर्थडे बोयले चाहिँ हाम्रो बुवालाई बोकिरहेको छ आज है। आज हस्पिटलमा जानुपर्ने छ। हस्पिटलमा गएर अनि के भन्नुहुन्छ त्यसपछि आएर भरे चाहिँ आश्रममा जानुपर्छ। हामी चाहिँ हाम्रो ड्याडी आइसक्नु भएको छ। अझै बिस्तारै। ल साथीहरू, हामी चाहिँ घरबाट हिँडिसक्यौँ हस्पिटलको लागि। आज डक्टरले के भन्नुहुन्छ अनि त्यसपछि चाहिँ फेरि बुवालाई घर लिएर आएर छोडेर अब कतिखेर हुन्छ होइन, खानेकुराहरू रेडी बनाएर अनि त्यसपछि हामी चाहिँ आश्रमतर्फ लाग्नुपर्ने हुन्छ। सो आजको मौसम चाहिँ पछाडि बर्थडे बोय त्यहाँ।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मेरो जन्मदिन परेको हुँदा बुवाहरूलाई आश्रममा thank you so much दिदीले सपोर्ट दिनुभएको छ भाइको लागि। यो कामलाई हामीले फोटो राख्नेछौँ दिदीको। छवटा बुवा हुनुहुन्छ अनि आमाहरू चाहिँ 8जना। अहिले गएर देखाउनेछ। नमस्ते नमस्ते।
ल साथीहरू, बर्थडे बोयको कुरा सुन्नुभयो होला है। अनि त्यही हो, अब चाहिँ हामी हस्पिटल जान्छौँ। त्यसपछि चाहिँ अनि के कस्तो हुन्छ तपाईँहरूलाई हामी फुल भिडियो अपडेट दिने नै छौँ। सो भिडियो लास्टसम्म हेरेर के कस्तो हुन्छ प्रतिक्रिया जनाइदिनु होला है त फ्यामिलीलाई। ल साथीहरू, हामी चाहिँ आयौँ हस्पिटलमा है। ल साथीहरू, डक्टरलाई चाहिँ हामी भेट्यौँ अनि यो मेडिसिन खाने भन्नुभएको छ है। सो अब 2 घन्टा रेस्ट, अब ब्लड झिकेर अनि के आउँछ रिपोर्ट
2 घन्टा
भन्नु पऱ्यो क्या ठुलो बा, डक्टरलाई भन्नु पऱ्यो यस्तो यस्तो हुन्छ, यो औषधिले काम गरेन। खुब भन्छ भन्नु त यहाँ त ठनठन ठनठन झन् डरले हो क्या, डर हो डक्टरसँग।
डर
अनि भन्नुपर्छ त नि यो बेला यो भएको भनेर।
कहाँ थन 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 क्यामेरा।
एकैछिन है भइहाल्यो, लिनु भएन त होइन दाम। त्यति बेला त उयो लाउनै मिलेको थिएन, दुई ठाउँ रोपेको नि कामेर के बढी। ल हिँड हिँड, औषधिलाई भेटायो
त्यो छोराको बर्थडेमा त खुरखुर।
टिकटै हिँड्नु
ल अब यता फेरि यता यता
हिँडालिरह। ल राख्दै ल हिँड्छ ल।
उतापट्टिबाट छिर्ने।
हजुर।
ल ल
ए ल साथीहरू, अब चाहिँ हामी जान लाग्यो। अब फेरि 1 महिनाको मेडिसिन दिनुभएको छ। एकछिन हिँड्ने कोसिस गर्नुभयो है। अब 1 महिनाको मेडिसिन पछि फेरि ल्याउने भन्नुभएको छ। हामी हस्पिटलबाट निक्लेर अनि त्यहाँ आमा बुवाहरूको लागि रोटी अर्डर दिएको थियो हामीले। सो घरमा बनाउने नि त्यस्तै अब पाइँदैन नि त, मान्छे नभएपछि त्यहाँ हुन्छ भनेर अर्डर दिएको। अर्डर चाहिँ भइसक्यो अरे। यहाँ हाम्रो बुवा खुसी होइन, 1 महिना थपिदिएर फेरि एकदम खुसी। ठुला अब डक्टरले घर जाने भन्छ होला ठुला भनेर भन्दै थिएँ मैले बिहान, न्याउरो गर्नुभएको थियो। आज त फेरि डक्टरले 1 महिनाको औषधि दिएर अब 1 महिनासम्म फेरि बस्ने भन्नुभएको छ। त्यही भएर अनि फेरि बुवा त अनि खुसी हुनुभएछ। अब चाहिँ हामी रोटी लिन जाँदैछौँ साथीहरू, अनि त्यसपछि बुवालाई घरमा छोडेर अनि आश्रमतर्फ लाग्छौँ है त। रोटी हाउसमा यो साथीहरू दाइ
हेलो
हाम्रो अदर रोटी प्याकिङ भइसक्यो क्या।
बिचरा भइसक्यो त।
ल साथीहरू, रोटी यहाँ प्याकिङ भइसक्यो है। अब चाहिँ हामी लिएर जानुपर्ने हुन्छ। ओहो सर्कत छ खुसी। आधे त भित्र बाहिर नराख्नु, यहाँ भित्र राख्नु।
योमा कि योमा
है जान्दै। अलराइट साथीहरू, अहिले चाहिँ हामी घर आयौँ है। अनि हाम्रो यहाँ दाइले टक्क बनाउँदै हुनुहुन्छ खानेकुराहरू है। यहाँ मम्मीले फेरि यहाँ बनाउँदै हुनुहुन्छ बुवा आमालाई लिएर जाने। मासु चाहिँ यहाँ बनाइसक्नु भएको रहेछ है। अनि यहाँ चाहिँ हुँदैछ ग्रेभीको लागि। ल साथीहरू, सामान चाहिँ रेडी भइसक्यो है। मम्मी नि जाने रे।
बिजोग भएर हिँड्न लागिरहेछ। गर्मी फेरि एकदम बढिरह। चाहिँ हामी घरबाट निक्लिन लागेका छौँ तरी है त। अब चाहिँ उहीँ गएर भेटौँ ल, डाइरेक्ट आश्रममा गएर। अहिले यस्तो छ नि, त्यहाँ गएर कस्तो हुन्छ है त, धुलै धुलो छ। सो let's go. अझ सामान किन्नुपर्ने छ, केक र अनि कुर्ती किन्नुपर्ने छ। उहीँ गएर भेटिन्छ है त। नमस्ते नमस्ते। ल साथीहरू, फाइनली हामी चाहिँ आइयो है त। र थक्यो। केक लिन कहाँ पुगेको अरे?
रङ्गशाला।
रङ्गशाला। केक लिने लिएको थिएन साथीहरू, केक लिन रङ्गशाला पुग्नु पऱ्यो है। सबै छ भित्र जाने, त्यहाँबाट बुवालाई भेटौँ। नमस्ते नमस्ते। यतै राख्नु हुन्छ। ल साथीहरू, हामी चाहिँ फाइनली आइयो। नमस्कार नमस्कार। बर्थडे बोयको केक चाहिँ यस्तो छ साथीहरू,
ल
राम्रै ल्याइदिनु भएछ केक त। आमाहरू आउँदै हुनुहुन्छ है।
नमस्ते बुवा।
नमस्ते, आज चाहिँ भाइको बर्थडे अनि त्यही भएर हजुर थिन आएको हो क्या। ल सानो भए पनि हजुरहरूलाई खुसी दिउँ भनेर के है।
तेरो मोबाइलले पनि थर्माइस।
ल ल हामी ह्याप्पी बर्थडे टु you भन्छ, हजुरले भन्नुहोस् ल। ल लाइटर लाइटर लाइटर।
लाइटर ल्याइएन छ हामीले त।
नमस्ते आमा बुवा, सन्चै हुनुहुन्छ सबैजना? सबैजनालाई एकदम धन्यवाद है। म पहिला पनि आएको थिएँ, कतिजना त चिन्नुहुन्छ होला आमा बुवाले। हजुर, पछि हामी साग लिएर आएको थियौँ नि त होइन। जस तपाईँहरूलाई सेवा गर्नु पाउँदा चाहिँ धेरै खुसी लाग्छ मलाई है। थोरै तपाईँहरूको लागि एउटा सेवा गर्न आएको छु है। सबैजना खुसी हुनुहोला है। आज म जन्मेको दिनमा त्यो भएर तपाईँहरूलाई चाहिँ थोरै खुसी दिन आएको ल। रमाइलो गर्नुपर्छ है।
ल ल सबैजना ह्याप्पी बर्थडे भनिदिनु होला।
Happy birthday to you.
म अनि जान्छु भनेर आएको। तपाईँहरूलाई देख्न पाउँदा धेरै मेरो बाबा आमालाई स्वर्गमा देखे जस्तै भयो। तपाईँहरूलाई मेरो आमा बाबालाई देखे जस्तै भयो र मलाई एकदम तपाईँहरूलाई देख्दाखेरि त खुसी भएँ। र बाबा आमा भेट्दाखेरि होइन सबै पाउँछ, बाबा आमा पाउँदैन नि त। खुसी यो संसारमा आमा बाबा जस्तो कोही पनि पाउँदैन नि। सबै कि त नि बाबा आमा नभएको तुरातुरी त एकदम हामी त कोही छैन होइन। दिदी बहिनी दाइ भाइ त सबै ठाउँ पाउँछ। र अनि साथ सपोर्ट गर्नु पर्छ। मेरो छोराहरूले सागहरू लिएर खाएको भन्दाखेरि त गर्व तपाईँहरूले म गर्व लाग्यो। धन्यवाद तपाईँहरूलाई। ल खुसी लाग्यो नाचेको भनेर आमा बाबा नरुनु होइन। मेरो म भावुक भएँ तपाईँहरूलाई रुवाएँ। म त्यहाँदेखि भन्न सकिनँ आमा बाबा।
ल
ल।
तपाईँहरू जस्तै एउटा बुवा के, उहाँको बुवाको चाहिँ कोही पनि नभएर उहाँ बुवालाई थाहा छ, उहाँको पनि खुट्टा सबै कुहिएर गाउँमा 40 वर्षदेखि बिरामी। अनि त्यो बुवाको नि अहिले हस्पिटलमा लिएर आएको क्या हामीले, लगभग अहिले 1 महिनाभन्दा बढी भयो उपचार गरिरहेछौँ। हरियो खर्करमा। उहाँ बुवालाई सबै थाहा छ।
आउनु
हुन्छ बाबु, धेरै धेरै आफ्नो लागेको कुरा सबै कुरा पुगोस् है बाबुलाई।
आमा ल हुन्छ हुन्छ ल आमा
ल नि बाबु।
नआउनु फेरि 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 भेट्नु पाइयोस्।
भेट हुने हो नि।
फेरि आउनु होला, को बिमार नलागोस्, हाम्रो नि बिमार ठिक होस्।
आउँछौँ बुवा आउँछौँ।
मिठो छ, मिठो छ, मिठो हो।
अर्को हुन्छ है।
मिठो छ, मिठो।
तरकारी
बोल्नुहुन्न? ए हो, आमा मिठो छ।
यहाँ दादा यहाँमा राखिदिनु, यहाँमा नि यहाँमा यसमा के चाहियो?
साथीहरू आमाहरूलाई चाहिँ खाजाहरू दिइसक्यौँ हामीले। अब चाहिँ उहाँहरूले खानुभयो भने कपडाहरू डिस्ट्रिब्युट गर्छौँ, सक्नुहुन्छ है।
हजुरहरूलाई यस्तै गरेर खान पाउँदाखेरि म कति खुसी के।
अलि पिरो जुस छैन है।
हजुरलाई यस्तै सधैँ यस्तै खान परोस्, मैले यस्तै मेरो हातले
नानीको हात सधैँभरि यसरी बाँची।
एकदम हजुर बिचरा तपाईँहरूलाई त हामी आएर भेट्दिया मात्रै त आमा बाबा हो नि दिदी। आमा अनि न त बिचरा उही एक्कासी जेलमा बसेको जस्तो चाबी लक भयो हुन्छ। तपाईँहरू यहाँ गेटबाट भाग्न सक्नुहुन्न, कति पीडा हुन्छ कसलाई भेट्न पा भनेर मन खलदल खलदल लाग्दो होइन। न भेट्नु छ न कसलाई देख्नु छ। हामी त जतासुकै घुम्ने देखिन्छ गरिन्छ, तपाईँहरूले भेट्नु पाउँदैन। कस्तो मन हुनु। हामी एकछिन बिरामी भएर बस्दाखेरि कस्तो हुन्छ।
धेरै धन्यवाद छ।
यस्तो मिठो मिठो खाना ल्याएर दिनुभएको छ, अनि किन हामी मन दुखाउनु?
ल साथीहरू, अब चाहिँ आमा बुवाले खाइसक्नुभयो है। अब चाहिँ हामीले लिएको कपडा चाहिँ डिस्ट्रिब्युट गर्छौँ है। त्यसपछि चाहिँ हामी जान्छौँ है त।
नमस्ते। नमस्ते।
ल लाउनु लाउनु, फोटो खिच्न पर्छ, त्यही माथि लगाए हुन्छ बुवा। ल साथीहरू, कपडा डिस्ट्रिब्युट गरेको अनि अब चाहिँ लाउनुहुन्छ अनि फोटो खिच्छौँ है। चस्मा महँगो भएछ।
चस्मा उल्टो लाग्यो।
यहाँ पनि एउटै है। हामी एउटै एउटै छौँ। आमाहरूलाई यता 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 आमाहरू खुसी एकदम खुसी भयो। कपडा है राम्रो देखियो है आमा।
एकदम
यता ठिक भयो आमा।
मिठो मिठो खाना नि
भयो, राम्रो भयो रे।
यस्तो राम्रो कपडा ल्याएर दिनुभएको छ। गर्दा नि हामी रिसाउने त।
त्यही त फेरि फेरि हामी आउँछौँ नि तपाईँहरूलाई है। राम्रो देखियो हो, फेरि नि आउँछौँ है।
फेरि आउनु बाबुहरूलाई धेरै धेरै आशिष मिलोस्, राम्रो होस्, ठुलो जागिर मिलोस् बाबु।
हजुर
आमा किन रुनु भएको आमा? रुनु हुँदैन है, छोराहरू आउँछन् नि। बिचरा।
ठिकै छ अब लाउने नभए पनि अब बाहिर गएपछि पैसा कमाउनलाई एकदम कोसिस गर्ने।
हुन्छ।
दुख बिमार नलागोस् है, हाम्रो दुख बिमार है।
ठुल्ठुला जागिर पाउन्, राम्रो होस्, रोग व्याध नलागोस्, त्यति हो बाबु।
हजुर
भगवान् शिरमा बसेर सधैँभरि रक्षा गरून्।
हजुर हस्
म बुढो मान्छेले दिएको आशीर्वाद होस्।
हजुर
म 80 वर्ष पुग्यो, 81मा लाग्यो।
हजुर
म बुढो मान्छेले दिएको आशीर्वाद होस्, रक्षा गरून्।
नरुनु आमा, किन रुनु बिचरा, रुनु हुँदैन, हामी आउँछौँ नि छोराहरू।
आमा फेरि फेरि आउँछौँ नि हामी, फेरि फेरि आउँछौँ नि, आमा हुनुहुन्छ।
छोराहरू आउँछ होइन, जस्तो हाम्रो आमा हुनुहुन्छ तपाईँ पनि त्यस्तै हो होइन।
नरुनी
आमा हो तपाईँ पनि सधैँ हामी आउँछौँ नि त।
रुनुहुन्न, आउँछौँ हामी।
बिचरा नरुनु,
मेरो त नाति, मेरो नाति, मेरो नाति।
ए कोही पनि हुनुहुन्न?
हामी छौँ नि।
अनि हामी छौँ नि त अनि।
हजुर
हजुर
आशिष थाप्नु म जाउँ।
ए हुन्छ हुन्छ ल आमा,
भित्र जान्छौँ हामी, भित्र।
आमा रुनुहुन्न है, हामी आउँछौँ नि अब चाडपर्वमा।
सानो मन नगर्नु आमा, आउँछौँ छोराछोरीहरू। हस्, जसको कोही हुन्न त्यो भगवान् हुनुहुन्छ भन्ने थाहा छैन।
अहिले अङ्कललाई चाहिँ
हामी आउँछौँ छोराछोरी है, सबैलाई भेट्छौँ नि, आउँछौँ है। ल साथीहरू, आमा त बिचरा रुनु भयो है। अब चाहिँ हामी भित्र जान्छौँ, त्यहाँ बुढी आमाहरू हुनुहुन्छ अरे। खोल्नु खोल्नु तपाईँको इच्छा।
खोल्नु बिचरा।
ल यहाँ
ठुलो बाटो कुकुर तपाईँलाई जे आँटेको छ त्यो तपाईँको मनाले उति।
आमा बिचरा,
आमा ल है, ल ल आमा लाउनुहोस्।
आमा
90 वर्ष हुनुभयो।
तपाईँ अहिलेसम्म नि बाँच्नु रहेछ पहिला नि।
ए आमा
हेर्नु
ल आमा नमस्कार।
उहाँको छोराहरू।
मेरो छोराहरू आमा, मेरो
हजुर मेरो आमा आज मेरो बर्थडे थियो,
अन्त
हजुर
त्यो भएर मैले थोरै तपाईँलाई यो ल्याइदिएको कपडा है।
धन्यवाद छ बाबु।
तपाईँले अनि रोटीहरू खानुभयो? रोटी हो?
खानु भएको नि, राख्नु भएको छ। माछा मासु केही खानुहुन्न आमाले।
होइन, मैले मसी
बिचरा।
ए हो, ल ल ल खुसी हुने है।
भाइ भेटेको नि हाम्रो पनि 16 वर्षको एसएलसी पास गरेको।
कुखुरा फुल सुल केही खान्न बाबु।
आमा उहाँको छोरा
आमा हुन्छ ल, आशिष दिनु त थोरै ल।
ल ल बाबु, ल तपाईँको मनोकामना पुरा होस्।
हुन्छ हुन्छ
त्यसमा शङ्का छ भने छोरीले खाइदिनु, म खान्न है।
हुन्छ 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 आमा, ल हुन्छ ल।
तपाईँको छोरा जय जय होस्,
हजुर ल आमा
तपाईँको छोराको उन्नति पुरा हुँदै जाओस्, भगवान् सबैले मान्ने गुन्ने भएर बस्न पाओस्, ईश्वर रोग कष्ट नलाओस्।
एकदम तपाईँको
मैले आशीर्वाद दिएको छोरीहरू जय जय होस् बाबु।
एकदम आमा।
ल ल बाबु है।
ल हुन्छ आमा, तपाईँको आशीर्वाद ल।
ल आमा जान्छौँ अब है, राम्रोसँग फेरि।
दिदी किन रुनी बस्नुभएको छ र? नरुनु दिदी तपाईँ।
होइन
पर्दैन
मलाई कपडा कपडा मैले मनदेखि नै दिएको हो के।
पर्दैन।
बुवालाई लाउनु, यो बुवालाई हो है। ल ल है, ल हामी आउँछौँ नि, टेन्सन नगर्नु है।
ल सबैको आशीर्वाद जान्छौँ है। आशीष दिनु ल। ल
आशिष दिनु है।
फेरि फेरि आउँछौँ हामी है बुवा।
हजुर मम्मी 50 पुग्नु लाउनु भयो। किन हजुर सानो हुनुभयो?
फेरि फेरि आउने गर्छौँ है।
सबैजनालाई धन्यवाद।
आमा बुवा अब हामी जान्छौँ है। ल हस्, राम्रोसँग बस्नु। ल हस्, फेरि फेरि आउँछौँ हामी। ल बाबा। खै यो नानीलाई अरू भन्दा यहाँ खुल्ला पैसा थियो। नानी ल तिमी चक्लेट खाऊ है, चक्लेट खाऊ ल, तिमी चक्लेट खाऊ ल। नमस्ते। ल
है, मन दुखाउनु हुँदैन, यो पापी मन यस्तै हो, दुनियाँ संसारै यस्तै छ कि सबैजनाको।
ल
अब कतिजना त खाना पनि पाउनु भएन होइन, अनि तपाईँहरू खुसी भएर बस्नु सबैजना है। जे छ त्यसमा रमाउने त हो नि होइन त, छोड्दैन अङ्कल, भोग्न आएको हामी यहाँ भोग्ने हो जाने हो होइन, त्यही हो हामी भोलि सबै यही हो।
हो।
तर मन सानो गर्नु भएन।
छोराछोरीहरू आउँछौँ है आमा। हुन्छ ल हस्।
ल्याउनु पर्दैन, यस्तै बोलेर यसरी हँसेर नाचेर जानुभयो भने।
ए हुन्छ हुन्छ आमा हुन्छ। हामी उफर नेक्स्ट टाइम आउँदा उफर लिएर आउँछौँ, रमाइलो गर्नुपर्छ। ल
राम्रोसँग बस्नु ल।
ल
खुसी हुनु तपाईँहरू जस्तो बिरामी
अब
ए अब एउटा जाङ्गी जुत्ता ल्याइदिन्छौँ है।
आउट जाङ्गी जुत्ता ल्याइदिन्छ है, हुन्छ। ल अब आउँछ ल।
ए हाफ कट्टी भनेको ल। अनि बिचरा
अब आउँदा ल्याउँछौँ नि है।
ए बल्ल नाच्नु भयो त, बल्ल बल्ल लास्टमा जाँगी ल्याइदिन्छ भनेर बल्ल नाच्नु भयो बुवा।
अब आउँदा जाङ्गी जुत्ता ल्याइदिन्छु हुन्छ।
ए भित्र आधी आधी भनेको क्या, आधी आधी।
यति यति है। अब
त्यो हाफ जाङ्गी होला बोजू होइन, हाफ जाङ्गी हुन्छ, हाफ जाङ्गी ल्याइदिन्छौँ। ल हुन्छ हुन्छ ल
जान्छौँ है।
ल हुन्छ आमा, ल जान्छौँ ल, बाई बाई।
राम्रोसँग जानुहोस्।
हस् हुन्छ आमा, ल बाई बाई। ए ल ल ल हुन्छ आमा, अस्तिको साग लिएर आउँछु ल ल बाई बाई।
तपाईँहरूलाई कन्न फर्काइ जाने मनै छैन थियो, के गर्ने, जानु पर्यो। ल भाइ अति नै।
ल बाई बाई आमाहरू। ल साथीहरू हामी चाहिँ अब खाइपिई गरिसक्यौँ।
सबैजनाले भयो है।
अँ ठिकै भएछ। ल ल हाम्रो त शङ्कर दाईलाई धेरै धेरै धन्यवाद है। उहाँ मात्र अलि तन्दुरुस्त हुनुहुन्छ अनि उहाँलाई सबै जिम्मा दिएको रहेछ है। आउनु होला, बर्थडे के भयो भने म नम्बर राखिदिन्छु, शङ्कर दाईलाई कल गर्नु होला अनि आएर बुवा आमाहरूसँग रमाइलो गरिदिनु होला। हाम्रो शङ्कर दाईलाई धेरै धेरै धन्यवाद है।
है ल। आमाहरू त आउँदै गर्ने।
ल हुन्छ, अब चाहिँ हामी लाग्छौँ। ए ल साथीहरू ल है त, अब चाहिँ हामी जानु लाग्यो। सो उतै गएर भेटौँ ल, के कस्तो हुन्छ है त। सो let's go, रमाइलो भयो।